हेलो फ्रेन्ड्स, बिजनेस अड्डामा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आज म ब्याङ्किङ सब्जेक्टबाट माइक्रो फाइनेन्स कम्पनी भन्ने टपिक लिएर आएको छु। योभन्दा पहिलाको भिडियोमा हामीले हेऱ्यौँ कि नेपालमा ब्याङ्किङ प्रणालीलाई कसरी बाँडिएको छ, नेपालको ब्याङ्कमा जस्तै एबिसी ब्याङ्कका फङ्सनहरू के कस्तो रहेको छ र आज हामी डिस्कस गर्नेछौँ कि डी क्लास ब्याङ्क यानि माइक्रो फाइनेन्स कम्पनी एन्ड लघुवित्त कम्पनीहरूको के कस्तो फङ्सनहरू रहेको छ र यिनीहरूको रोल्सहरू के कस्तो रहेको छ। र भिडियो स्टार्ट गर्नुभन्दा पहिला म भन्न चाहन्छु, यदि तपाईँले पर्सनल गाइडेन्स क्लास लिन चाहनुहुन्छ वा फ्रीमा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने टेलिग्राम च्यानललाई सब्सक्राइब गर्नुहोस् र जसमा मैले डेलीको तपाईहरुको लागि क्वेसन अपलोड गर्नेछु र तपाईले त्यो क्वेसन सल्भ गरेर मेरो वाट्सएप नम्बरमा पठाउनुहोला। र आजको भिडियो हामी स्टार्ट गरौँ। सबैभन्दा पहिला इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा के रहेको छ भने फाइनेन्सियल इन्स्टिट्युसनको अनुसार यानि Bank and Financial Institution Act 2070 को अनुसार नेपाल राष्ट्र ब्याङ्कले D class bank licence provide गर्छ कसलाई त माइक्रो फाइनेन्स कम्पनीहरूलाई। माइक्रो फाइनेन्स कम्पनी जसलाई नेपालीमा लघुवित्त कम्पनी भनिन्छ र यो डी क्लास ब्याङ्क रहेको छ, डी लाइसेन्स पाएको ब्याङ्क हो। कसले प्रोभाइड गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले। त्यसपछि माइक्रो फाइनेन्स कम्पनीले अपरेट गर्छ मेनली रुरल सेक्टरमा यानि गाउँहरूमा, हैन, गाउँहरूमा माइक्रो फाइनेन्स कम्पनीहरू अपरेट्स हुन्छन् र यसले प्रोभाइड गर्छ माइक्रो फाइनेन्स कसलाई त लोकल्सहरूलाई, त्यहाँका जहाँ यो ब्याङ्क स्थापना भएको छ त्यहाँका लोकल्सहरूलाई वा त्यहाँका जनताहरूलाई के गर्छन् यिनीहरूले लोन प्रोभाइड गर्ने गर्छन्, जोसँग एकदमै लो इन्कम ग्रुपहरू रहेका छन्, जोसँग कुनै पनि किसिमको कोलेटरल छैन कर्जा लिने, तर तिनीहरूलाई पनि आवश्यक पर्न सक्छ, तिनीहरूले पनि चाहन्छ कि म पनि कम्पनी खोलौँ, लघु उद्यमहरू खोलौँ, त्यसको लागि तिनीहरूसँग के हुन्छन्, कर्जा हुँदैन, त्यो धितो हुँदैन। त्यही भएर त्यस्तो व्यक्तिहरूको लागि ग्रुप लोनहरूको व्यवस्था गरिएको छ। ग्रुपको ग्यारेन्टीमा कर्जा दिने यो काम कसले गर्छ भने लघुवित्त संस्थाहरूले गर्ने गर्छन्। त्यस्तै नेपालमा 55 माइक्रो फाइनेन्स रहेको छ, जस्तै कि छिमेकी लघुवित्त संस्था लिमिटेड। र हेरौँ कि यसको फङ्सनहरू के कस्तो रहेको छ, हेर्नुहोस्। त्यसपछि माइक्रो फाइनेन्स कम्पनीको फङ्सनहरू सबैभन्दा पहिला disburse micro credit without collateral for micro enterprises approved by the Rastra Bank for those who have saved regularly. Micro finance कम्पनीले माइक्रो क्रेडिट प्रोभाइड गर्छ। माइक्रो क्रेडिट भनेको सानो एमाउन्टमा लोनहरू प्रोभाइड गर्ने काम कसको हो त माइक्रो फाइनेन्सको। विथ अर विदाउट कोलेटरल, धितो लिएर वा बिना धितोको पनि यसले कर्जा प्रोभाइड गर्छन् नेपाल राष्ट्र ब्याङ्कले तोकेको अनुसार, जसले चाहिँ रेगुलरली रूपमा के गरेको छ, यो ब्याङ्कमा सेभिङ जम्मा गरिएको छ वा सेभिङ गर्छन् वा ग्रुप लोन्सहरूमा पनि यसले कर्जा प्रोभाइड गर्ने गर्छन्। त्यसपछि सेकेन्ड नम्बरमा रहेको छ कि फर्स्ट नम्बरमा यही थियो कि यसले माइक्रो क्रेडिट प्रोभाइड गर्छ विथ अर विदाउट कोलेटरल राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम। सेकेन्ड नम्बरमा रहेको छ accept loans and grant from the bank and financial institutions, local and foreign organization. विदेशी कम्पनीहरूसँग, फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग यसले के गर्छन्, लोनहरू लिने गर्छ र त्यो लोन फन्डहरूलाई के गर्छ त माइक्रो क्रेडिटमा परिणत गर्छन् र लो इन्कम ग्रुप पिपल्सहरूलाई जसलाई माइक्रो अर्गनाइजेसन खोल्नु छ तिनीहरूलाई के गर्छन् यिनीहरूले कर्जा प्रोभाइड गर्ने गर्छन्। र विदेशी कम्पनीहरूबाट लोन लिनका लागि विदेशी कम्पनीहरूबाट फन्ड रिसिभ गर्दा नेपाल राष्ट्र ब्याङ्कसँग पर्मिसन लिनुपर्छ। थर्ड नम्बरमा रहेको छ evaluate the feasibility project before the disbursing micro credit. Micro credit disburse गर्दाखेरि सानो जुन कर्जाहरू छ त्यसलाई लगानी गर्नका लागि सबैभन्दा पहिले त प्रोजेक्टहरूलाई एनालाइसिस गर्ने, हैन, कस्तो किसिमको प्रोजेक्ट छ, प्रोजेक्टको सबै फ्याक्टर्सहरू हेर्ने गर्छ, marketing factors, technical factor, managerial factor, के कस्तो सबै फ्याक्टरहरू त्यसलाई एनालाइज गरेर क्रेडिटहरू प्रोभाइड गर्ने गर्छन्। सो यसको काम यो पनि रहेको छ, प्रोजेक्टहरूलाई के गर्ने, इभ्यालुएट गर्ने। त्यसपछि provide necessary service and advice to the micro finance group. अब जुन माइक्रो फाइनेन्स जसलाई माइक्रो फाइनेन्स प्रोभाइड गरिएको छ त्यो तिनीहरूले आफ्नो माइक्रो फाइनेन्सलाई कसरी युज गर्ने, जसबाट चाहिँ तिनीहरूको रिटर्न एकदमै राम्रो आउँछन्। तिनीहरूले आफ्नो जे कामको लागि माइक्रो फाइनेन्स लिएको छ, त्यो माइक्रो फाइनेन्सलाई कसरी युज गर्ने, यदि कुनै सानोतिनो पसल खोल्नका लागि वा केही लघु उद्यमको लागि कर्जा लिएको छ भने त्यो कर्जाको युटिलाइज कसरी गर्ने, यसको एडभाइस दिने काम पनि लघुवित्त संस्थाहरूले गर्ने गर्छन्। त्यसपछि to carry out the necessary action for the recovery micro credits on time। अब कर्जा दिएको छ भने त्यसलाई रिकभरी त गर्नुपर्छ, नभए के हुन्छ, ब्याङ्क डुब्न जान्छन्। सो रिकभरी गर्नका लागि आवश्यक जति पनि एक्सन्सहरू छ, त्यो गर्न सक्छन्। कसले त? लघुवित्त संस्थाहरूले। त्यसपछि भनेको छ accept and refund deposit within limit set by the Rastra Bank। अब राष्ट्र ब्याङ्कले के गरिदिन्छ भने लिमिट्सहरू तोकिदिन्छ, किनभने माइक्रो फाइनेन्स कम्पनीको क्यापिटल एकदमै सानो हुन्छ। त्यही भएर राष्ट्र ब्याङ्कले लिमिट्सहरू तोकिदिन्छ कि यस ब्याङ्कले यति डिपोजिट मात्र कलेक्ट गर्न पाउँछ र त्यसै लिमिटमा बसेर चाहिँ यो ब्याङ्कले पनि के गर्न सक्छन्, डिपोजिटहरू कलेक्ट गर्न सक्छन्। त्यसपछि issue share, debenture and bonds। ब्याङ्कलाई यदि पुँजीको आवश्यकता पर्यो भने त्यस्तो अवस्थामा ब्याङ्कले आफ्नो सेयर, डिभेन्चर्स र बन्ड्सहरू जारी गर्न सक्छ। के को लागि त? फन्ड रिक्वायरमेन्ट्सहरूको लागि। Share information on the debtors with the Rastra Bank and other financial institutions। लघु उद्यमले पनि के गर्छ, सरी, लघुवित्त कम्पनीहरूले पनि के गर्छन्, कस्टमरको जानकारी अन्य ब्याङ्कहरूसँग के गर्छ त, सेयर गर्ने गर्छन्। त्यसपछि perform other functions as prescribed by the Rastra Bank। Nepal राष्ट्र ब्याङ्कले तोकेको अन्य कारोबारहरू गर्ने गर्छन्। सो यसरी तपाईँले आफ्नो भाषामा पनि यस कुरालाई लेख्न सक्नुहुन्छ। जरुरी छैन कि तपाईँले जे कुरो त्यो के भन्छ एक्टमा जे कुरो स्पष्ट रूपमा लेखिएको छ त्यही लेख्नुपर्छ। तपाईँले त्यसलाई बुझेर आफ्नो भाषामा पनि यसलाई इजी ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ रोल्स अफ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले के कस्तो भूमिका खेलेको छ, यसको बारेमा अब डिस्कस गरौँ। सबैभन्दा पहिला प्रोभाइडिङ फाइनेन्सियल एक्सेस। माइक्रो फाइनेन्सले फाइनेन्सियल एक्सेस प्रोभाइड गरेको छ, यानि कि गाउँ गाउँमा गएर ब्रान्च खोली त्यहाँका जनताहरूलाई फाइनेन्सियल सर्भिसहरू दिने, हैन। डिपोजिट कलेक्सन गर्नका लागि तिनीहरूले यदि आफ्नो सेभिङ जम्मा गर्न चाहन्छन् भने तिनीहरूलाई डिपोजिट सर्भिसहरू प्रोभाइड गर्ने। यदि तिनीहरूलाई सानो एमाउन्टमा कर्जा चाहिएको छ भने त्यो पनि दिने काम गर्छन्। र यसले के गर्छ भने माइक्रो फाइनेन्सले फाइनेन्सियल एक्सेस प्रोभाइड गर्छन्, हैन। जो चाहिँ ट्रेडिसनल ब्याङ्किङहरू र स्टार्ट आफ्नो सानोतिनो बिजनेस खोल्न चाहन्छ, तिनीहरूलाई फाइनेन्सियल एक्सेस प्रोभाइड गर्छन्। कसले त? माइक्रो फाइनेन्सले। सेकेन्ड यसको रोल रहेको छ प्रमोटिङ अन्टरप्रेन्योरसिप। उद्यमीहरूलाई प्रमोट गर्ने। अब कोही युवा छ भने त्यसले आफ्नो बिजनेस खोल्न चाहन्छन् त तिनीहरू त्यो सँग यदि कोलेट्रल छैन, धितो छैन भने कसरी कर्जा लिने त? ग्रुप लोनमा पनि कर्जा उठाउन सक्छन् वा सानोतिनो धितो राखेर कर्जा लिन सक्छन्, जसबाट के हुन्छ, उद्यमीको विकास हुन्छ। जसले गर्दा के हुन्छ, सानोतिनो उद्योग धन्दाहरू स्टार्ट गरेर अन्टरप्रेन्योर्सहरूले जब्सहरू क्रिएट गर्न सक्छन् र तिनीहरूले आफ्नो इन्कमलाई जेनेरेट गर्न सक्छन्। सो सबैभन्दा पहिलो रोल रहेको छ फाइनेन्सियल एक्सेस प्रोभाइड गर्ने, अर्को रोल रहेको छ उद्यमीहरूको विकास गर्ने। त्यसपछि रिड्युसिङ पभर्टी। माइक्रो फाइनेन्सले के गर्छन्, गाउँ गाउँमा गएर आफ्नो ब्रान्च खोल्छन्, जहाँ जनताहरू एकदमै गरिब रहेका हुन्छ, तिनीहरूलाई एकदमै सस्तो दरमा सहुलियत कर्जाहरू प्रोभाइड गर्छन्, हैन। त्यहाँ तिनीहरूसँग धितो नभए पनि ग्रुप लोनमा चाहिँ कर्जा प्रोभाइड गर्छ, जसले गर्दा के हुन्छन्, धेरैले धेरै जनताहरूले जोसँग त्यस्तो किसिमको जब छैन, हैन, जोसँग नयाँ बिजनेस स्टार्ट गर्ने पुँजी छैन, तिनीहरूलाई पुँजीहरू प्रोभाइड गरेर यसले के गर्छ भने नयाँ सानो सानो उद्यमहरू खोल्न माइक्रो फाइनेन्सले हेल्प गर्छ, फाइनेन्स गर्छन् र तिनीहरूलाई सल्लाह दिएर के गर्छन्, नयाँ नयाँ सानोतिनो उद्यमहरू खोल्छन्, जसले गर्दा के हुन्छ, जब क्रिएट हुन्छ र गरिबी पनि न्यूनीकरण हुन्छ। त गरिबी न्यूनीकरणमा पनि यसको राम्रो भूमिका रहेको छ। कसको ठुलो भूमिका रहेको छ? माइक्रो फाइनेन्सको। त्यसपछि इम्पावरिङ वुमेन। अब इम्पावरिङ वुमेन, महिलाको विकासको लागि पनि माइक्रो फाइनेन्सले एकदमै ठुलो भूमिका खेल्छ। कसरी त? महिला कर्जाहरू, महिलाहरूको लागि स्पेसल कर्जाहरू प्रोभाइड गरेर, महिलाहरूको ग्रुपलाई स्पेसल कर्जाहरू प्रोभाइड गरेर तिनीहरूको विकासको लागि तिनीहरूलाई पनि फाइनेन्सहरू प्रोभाइड गर्ने गर्छन्, जसले गर्दा महिलाहरू मिलेर आफ्नो सानोतिनो उद्योग धन्दाहरू स्टार्ट गर्न सक्छन् र तिनीहरूले आफ्नो इन्कमलाई इन्क्रिमेन्ट गर्न सक्छन्। यो पनि एउटा रोल रहेको छ। र नेक्स्ट रोलहरू के कस्ता छन् भने इन्करेजिङ सेभिङ। माइक्रो फाइनेन्सले सेभिङ सर्भिसेसहरू प्रोभाइड गर्छन्, हैन। गाउँहरूमा यदि कोही पनि व्यक्ति छ, तिनीहरूले आफ्नो सेभिङ जम्मा गर्न चाहन्छ भने तिनीहरूलाई डिपोजिट सेवा पनि प्रोभाइड गर्छ। कसले त? माइक्रो फाइनेन्सले। त्यसपछि supporting rural development. Rural development, ग्रामीण विकासको लागि पनि के गर्छ त? माइक्रो फाइनेन्सले सपोर्ट गर्ने गर्छन्। त्यहाँ जुन डेभलपमेन्ट हुन्छ, जस्तै कि फार्मिङ, खेतीहरूको सिँचाइहरूको लागि, त्यसपछि ब्रिजहरू बनाउनका लागि, त्यस्तो सानोतिनो जुन गाउँहरूमा जुन आवश्यक एकदमै इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने आवश्यकताहरू छन् ब्रिजहरू बनाउनका लागि, सो त्यसको लागि पनि फाइनेन्सहरू प्रोभाइड गर्छन् र यसले रुरल डेभलपमेन्टमा पनि सपोर्ट गर्छ। त्यसपछि इम्प्रुभिङ एजुकेसन एन्ड हेल्थ। अब माइक्रो फाइनेन्सले फाइनेन्सियल एक्सेस प्रोभाइड गरेर फाइनेन्सियल एक्सेस प्रोभाइड गर्छन् र फाइनेन्सियल लिटरेसीहरू पनि दिने गर्छन्, जसले गर्दा चाहिँ के हुन्छ, व्यक्तिहरूले आफ्नो इन्कमलाई कसरी युज गर्ने, सानोतिनो उद्योग कसरी खोल्ने, तिनीहरूले फाइनेन्स लिएर नयाँ नयाँ उद्योग खोल्छन्, स्कुलहरू स्थापना गर्छन्, त्यसपछि हेल्थ सेक्टरहरू खोल्छन्, जसले गर्दा यस्तो सेक्टरहरूमा पनि के गरिएको छ, माइक्रो फाइनेन्सले योगदान दिएको छ, हैन। माइक्रो फाइनेन्सले पनि सोसल सेक्युरिटी फन्डमा, सरी, सिआरएस फन्डमा तिनीहरूले चाहिँ सोसल सर्भिसहरू पनि प्रोभाइड गर्छन्, जसले गर्दा चाहिँ के हुन्छन्, जनताहरूको विकास हुन्छ। त्यसपछि building financial literacy. Building financial literacy भनेको ब्याङ्कले फाइनेन्सियल लिटरेसी प्रोग्रामहरू पनि राख्छन्, जसले गर्दा के हुन्छ, आफ्नो बजेट कसरी बनाउने, इन्कमलाई कसरी युज गर्ने, इन्कम हाम्रो जुन फाइनेन्सलाई युज गरेर त्यो फाइनेन्सियल एक्सेसहरू छ, ब्याङ्कले प्रोभाइड गर्ने कर्जाहरूलाई कसरी युज गर्ने, कर्जाहरू लिएर कसरी आफ्नो इन्कमलाई वृद्धि गर्ने, विदेशबाट रुपियाँ आउँदा के गर्ने, कसरी युज गर्ने, यस्तो किसिमको फाइनेन्सियल लिटरेसी प्रोग्रामहरू पनि कसले रन गर्छ, माइक्रो फाइनेन्सले गाउँ गाउँहरूमा रन गर्छन्, जसले गर्दा फाइनेन्सियल लिटरेसीमा पनि यसको योगदान रहेको छ। सो यही थियो यसको भूमिका र फङ्सन्सहरू। अन्त्यमा म यो भन्न चाहन्छु कि यदि तपाईँले यसको नोट चाहिएको छ नेपालीमा वा इङ्ग्लिसमा, र स्क्रिनमा दिएको जुन टेलिग्राम च्यानलको लिङ्क छ त्यसमा गएर सब्सक्राइब गर्नुहोस्। डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु। र तपाईँले पर्सनल गाइडेन्स क्लास चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएप गर्नुहोस्।